सो welcome traders, यो अहिले गोल्डकै दुईवटा के हो भन्दा चार्ट हो, 1 our time फ्रेमको चार्ट हो र तपाईहरुलाई चार्ट हेरेर आइडिया भइसकेको होला। यो एउटा प्राइस एक्सनको चार्ट हो, यो एउटा के हो भन्दा आइसिटी को चार्ट हो। अब म प्राइस एक्सन पनि हेर्छु, मलाई प्राइस एक्सनको सबै नलेज छ। म आइसिटी एसएमसी पनि हेर्छु, मलाई आइसिटी र स्मार्ट मनी कन्सेप्टको के छ भन्दा सबै नलेज छ। मेरो लागि प्राइस एक्सन पनि के हो भन्दा लिक्विडिटी हो। मेरो लागि प्राइस एक्सनमा जति पनि स्ट्राटेजी कन्सेप्ट सेटअपहरू छन् त्यो सबै मेरो लागि के हो भन्दा रिटेल नै हो र आइसिटीमा पनि जति पनि कन्सेप्ट स्ट्राटेजी र सेटअप्सहरू छन् त्यो सबै पनि मेरो लागि के हो भन्दा रिटेल नै हो। र तपाईहरुले के बुझ्नु पर्यो भन्दा ट्रेडिङ इन्डस्ट्रीमा जति पनि स्ट्राटेजीहरू छन्, जति पनि सेटअप्सहरू छन् है, त्यो सबै के हुन्छ भन्दा रिटेल नै हुन्छ। कुनै पनि इन्स्टिट्युसनल कन्सेप्ट ट्रेडिङमा हुँदैन र ट्रेडिङको चार्ट कुनै पनि एल्गोरिदमले हिँड्ने होइन। सो ट्रेडिङमा जति पनि कन्सेप्टहरू छन् तिनीहरू सबै रिटेल कन्सेप्ट नै हुने हो। र रियालिटी के हो, फ्याक्ट के हो, मार्केटले ट्रेडिङ इन्डस्ट्रीमा जति पनि कन्सेप्ट होस् त्यो सबै कन्सेप्टमा मार्केटले 99% टाइम मार्केटले के गर्छ भन्दा ट्र्याप हान्छ। भन्नाले ट्रेडिङ इन्डस्ट्रीमा जति पनि कन्सेप्ट छन्, त्यो चाहे प्राइस एक्सन कन्सेप्ट होस् कि आइसिटी कन्सेप्ट होस् कि डिफ्रेन्ट अर्डर फ्लो कन्सेप्ट होस् कि अथवा डिफ्रेन्ट की लेभल ट्रेडिङ सेटअप्सहरू होस्, त्यो सबै कुरोमा मार्केटले भन्नाले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले 99% टाइम ट्र्याप हान्छन्। भन्नाले ट्रेडरहरूको स्टप लस के गर्छन् भन्दा हन्ट हान्छन्। यो तपाईँहरूलाई क्लियर भएको होला। र मैले यो ट्रेड के ल्याएको थिएँ भन्दा गोल्डमा मन्डेमा मैले के ल्याएको थिएँ भन्दा यो ट्रेड ल्याएको थिएँ है, सेम ट्रेड हो है। मैले यो ट्रेड प्राइस एक्सन पनि हेरेर ल्याएको थिएँ, मैले यो ट्रेड आइसिटी पनि हेरेर मैले के गरेको थिएँ भन्दा लिएको थिएँ। अब यो ट्रेडमा तपाईँहरूले बुझ्नुहुन्छ मेरो यो ट्रेडको मैले कुन बिहेभियर बेसमा मैले यो ट्रेड लिएँ, मेरो यो ट्रेडको साइकोलोजी कस्तो थियो, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले के के हेरेर मैले यो ट्रेड लिएँ। सेम के हो भन्दा ट्रेड हो, मैले आइसिटीमा के के हेरेँ, मैले प्राइस एक्सनमा के के हेरेँ। र मेन कुरो के हो भन्दा मैले यो ट्रेड कुनै पनि स्टप लस हेरेर ट्रेड लिएको होइन, मैले यो ट्रेड लिक्विडिटी हेरेर ट्रेड लिएको होइन। धेरैले तपाईँलाई के भन्ला ट्रेडिङमा identify liquidity or be liquidity. हामीलाई ट्रेडिङमा प्रफिटेबल बन्नु छ भनिसकेपछि हामीलाई लिक्विडिटी बुझ्नु पर्यो, कहाँ स्टप लस छ त्यो बुझ्नु पर्यो है। तर फ्याक्ट के हो ट्रेडिङमा, जसले लिक्विडिटी हेरेर ट्रेड लिन्छन् मार्केट मेकरहरूले तिनीहरूलाई नै सबभन्दा धेरै के गर्छन् भन्दा ट्र्याप हान्छन्। 95% ट्रेडरहरू लिक्विडिटी हेरेर नै ट्रेड लिन्छन्, स्टप लस हेरेर नै ट्रेड लिन्छन् र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले तिनीहरूलाई नै ट्र्याप हान्छन् है। सो धेरैले तपाईँले सुन्नुभएको होला, रिल्समा धेरैको मुखदेखि नै सुन्नुभएको होला identify liquidity or be liquidity. तर यदि तपाईँले ट्रेडिङमा लिक्विडिटी भन्नाले स्टप लस हेरेर ट्रेड गर्नुभयो कि यो के छ भन्दा स्टप लस यहाँ के छ तल छ, मलाई सेल हान्नुपर्छ है, स्टप लस के छ भन्दा यो ट्रेन्ड लाइन तल सेल हान्नुपर्छ, यसरी तपाईँले स्टप लस माथि छ तल छ, लिक्विडिटी माथि छ, धेरै लिक्विडिटी छ, बाई साइड लिक्विडिटीहरू धेरै माथि छ, सेल साइड लिक्विडिटीमा सबै भन्दा लिक्विडिटी हेरेर तपाईँले ट्रेड गर्नुभयो भने ट्रेडिङमा के हुन्छ त, प्रफिट त हुन्छ, प्रफिट नहुने कुरा आएन। तर मेन कुरो तपाईँको कन्सिस्टेन्सी मेन्टेन हुँदैन, तपाईँको एकाउन्ट साइज के हुँदैन भन्दा इन्क्रिज हुँदैन है। सो तपाईँहरूलाई थाहा नै होला प्रफिट त ट्रेडिङमा सबै कुरोले दिन्छ। म्यागडी युज गर्नु, बोलिङ्गर ब्यान्ड युज गर्नु, भोल्युम युज गर्नु, सबै मुभिङ एभरेज 50 200 सबै कुरोले ट्रेडिङमा प्रफिट दिन्छ। इभन चार्ट प्याटर्नले पनि तपाईँलाई दिन्छ। खालि तपाईँ ह्यामरमै खालि एउटा ह्यामर क्यान्डलस्टिक हेरेर ट्रेड लिनुभयो, बुलिस इन्गल्फिङ बेरिस इन्गल्फिङ हेरेर ट्रेड लिनुभयो भने ट्रेडिङमा सबै कुरोले प्रफिट दिन्छ। तर मेन जब कुरो कन्सिस्टेन्सीको आउँछ, एकाउन्ट इन्क्रिज गर्ने कुरो आउँछ, त्यो तपाईँले सक्नु हुँदैन। सो लिक्विडिटी हेरेर ट्रेडिङमा ट्रेड गर्ने होइन। सुन्नु त हुन्छ तपाईँले identify liquidity or be liquidity, तर ट्रेडिङमा रियालिटी के हो, जसले स्टप लस हेरेर ट्रेड लिन्छन्, जसले लिक्विडिटी हेरेर ट्रेड लिन्छन्, मार्केट मेकर्सहरूले तिनीहरूलाई नै मोस्ट अफ टाइम के गरिरहेको हुन्छन् भन्दा ट्र्याप हानिरहेछन्। अब मेरो यो ट्रेडमा कुनै पनि सेटअप छैन, मेरो यो ट्रेडमा कुनै पनि स्ट्राटेजी छैन। सिम्पल मैले मार्केटलाई बुझेर रिटेल ट्रेडर्सहरूको बिहेभियरलाई बुझेर मैले यो ट्रेड लिएको, without any strategy, without any setups। र मैले यो ट्रेडमा कुनै पनि लिक्विडिटी हेरेर ट्रेड गरेको छैन, मैले यहाँ कुनै पनि स्टप लस हेरेर मैले यहाँ के गरेको छैन भन्दा ट्रेड गरेको छैन। कसरी मैले यहाँ लिक्विडिटी हेरेर ट्रेड गरिनँ त, त्यो सबै कुरो तपाईँहरूलाई के म यो भिडियोमा चाहिँ बुझाउने छु। अब म यो भिडियोमा तपाईँलाई सबै कुरो भन्नाले मैले मार्केटको डाइरेक्सन कसरी फाइन्ड गरेँ, म यहाँ बेरिस किन थिएँ, मेरो ट्रेड इन्ट्री किन यही एरियामा थियो, मैले यहाँ किन बिच बिचमा मैले यहाँ सेल गरिनँ, सबै कुरो डिटेलमा म तपाईँहरूलाई यो भिडियोमा बुझाउने छु। सुरुमा म तपाईँलाई प्राइस एक्सनमा बुझाउने छु, त्यसपछि म तपाईँलाई आइसिटीको चार्टमा म के गर्नेछु भन्दा बुझाउने छु है। अब म प्राइस एक्सनको चार्टलाई मैले यसरी के गरेँ भन्दा फुल स्क्रिनमा हालिदिएँ एकछिन है। अब यसलाई फुल स्क्रिन हुन दिनु, यो के भयो। अब यहाँ मैले के हेरेँ भन्दा यो के हो भन्दा 1 our time फ्रेमको चार्ट हो। अब यो 1 our time फ्रेममा हामी यहाँ के हेर्न सक्छौँ त, यहाँ एउटा ट्रेन्ड लाइन छ, यहाँ एउटा ट्रेन्ड लाइन छ। फर्स्ट टाइम उठ्यो, सेकेन्ड टाइम उठ्यो, थर्ड टाइम है। त्यसपछि फोर्थ टाइममा मार्केट के गर्न लाग्यो भन्दा हल्ट गर्न लाग्यो। मार्केट यही ट्रेन्ड लाइनमा के भइदियो भन्दा साइडवेज बसिदियो। भनिसकेपछि हामी यहाँ दुईवटामा हाम्रो के छ भन्दा यो दुईवटा मेजर सपोर्ट, यो मेजर रेजिस्टेन्स भयो।
यो हाम्रो के भयो भन्दा मेजर सपोर्ट भयो। अब यो पनि हाम्रो के भयो भन्दा 1 our time फ्रेमको के भयो भन्दा मेजर रेजिस्टेन्स भयो। यो हाम्रो के भयो भन्दा सपोर्ट भयो। अब 1 आवरमा जति पनि हामी सपोर्ट रेजिस्टेन्स हामी के गर्छौँ भन्दा मार्क गर्छौँ है, त्यो एकदम नै इम्पोर्टेन्ट हुन्छ गोल्डमा, त्यो सबै हाम्रो लागि मेजर सपोर्ट र रेजिस्टेन्स हुने हो। अब त्यसपछि माइनर सपोर्ट रेजिस्टेन्स हामी जहिले पनि 15 मिनट अथवा 5 मिनटमा हामी के गर्छौँ भन्दा मार्क गर्छौँ। अब 1 आवरको सपोर्ट एन्ड रेजिस्टेन्सको रोल गोल्डमा के हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ र यही मेजर सपोर्ट एन्ड रेजिस्टेन्समा इनफ लिक्विडिटी क्रिएट हुने हो। किनभने यही 1 आवरको मेजर सपोर्ट एन्ड रेजिस्टेन्समा स्विङ ट्रेडरहरू पनि के गर्छन् भन्दा ट्रेड प्लान गर्छन् है। त्यही भएर लिक्विडिटी भन्नाले यही टाइम फ्रेममा भन्नाले यही सपोर्ट एन्ड रेजिस्टेन्समा के हुने भन्दा जेनेरेट हुने, त्यो हामीलाई खालि नलेज हुनु पर्यो, खालि बेसिक नलेज हो। तर हामी लिक्विडिटी हेरेर त हामी ट्रेड गर्दिनौँ, तर नलेज हुनु पर्यो कि 1 our time फ्रेमको सपोर्ट एन्ड रेजिस्टेन्समा इनफ लिक्विडिटी के हुन्छ, जेनेरेट हुन्छ। किनभने स्विङ ट्रेडरहरूको पनि पोजिसनल ट्रेड तिनीहरू के गर्छन् भन्दा यही 1 our time फ्रेमकै गोल्डमा सपोर्ट एन्ड रेजिस्टेन्समा इन्ट्री गर्छन्। सो त्यही भएर 1 our time फ्रेमको सपोर्ट एन्ड रेजिस्टेन्समा यदि प्राइसले होल्ड गरिरहेछ अथवा प्राइसले इन्भाइट गरिरहेछ, त्यो केसमा लिक्विडिटीहरू राम्रो के हुन्छ भन्दा जेनेरेट हुन्छ। तर त्यो लिक्विडिटी हेरेर ट्रेडिङ चाहिँ गर्ने होइन, खालि नलेज चाहिँ हुनु पर्यो। अब हामी सबभन्दा सुरुमा अब मैले यहाँ के गरेँ भन्दा इन्ट्री गरेँ। अब सुरुमा म के कुरामा तपाईँलाई कुरा गर्छु त यसमा बायज। अब मैले यहाँ मार्केटको बायज कसरी फाइन्ड गरेँ, मैले मार्केटको डाइरेक्सन कसरी फाइन्ड गरेँ, म यहाँ किन बेरिस थिएँ, मेरो मार्केटमा भ्यू किन सेलिङको थियो, त्यो म तपाईँहरूलाई भन्छु। अब मेरो गोल्डमा भ्यू किन सेलिङको हुन्छ भन्दा जब मेरो एउटा रिसेन्ट ट्रेन्ड कन्फर्म हुन्छ, म जहिले पनि गोल्डको के हेर्छु भन्दा रिसेन्ट ट्रेन्ड हेर्छु। भन्दा रिसेन्ट ट्रेन्ड भनेको 15 मिनटको ट्रेन्डलाई हामी के भन्छौँ, रिसेन्ट ट्रेन्ड भन्छौँ। यदि 15 मिनटमा मार्केटले दुईवटा लोवर लो, दुईवटा हायर हाई यसरी लगाइरहेछ 15 मिनट टाइम फ्रेममा र यो लोवर लोको पनि ब्रेकअप स्ट्रक्चर मार्केटले दिइसक्यो भनिसकेपछि यदि मार्केटले दुईवटा lower low confirm lower low, यदि मार्केटले दुईवटा कन्फर्म लोवर हाई मार्केटले 15 मिनट टाइम फ्रेममा गोल्डमा मार्केटले लगाएको छ भनिसकेपछि जब यो ब्रेकअप स्ट्रक्चर दिएर यो लोवर लो यो लोवर हाई जब कन्फर्म भयो, अब म मार्केटमा सेलिङको ट्रेड मात्रै म के गर्छु भन्दा प्लान गर्छु। जबसम्म मार्केटले यो फर्स्ट लोवर हाईलाई यसरी ब्रेक गर्दैन, म मार्केटमा खालि सेल इन्ट्री लिन्छु र म मार्केटमा के हुन्छु भन्दा सेलर हुन्छु, म मार्केटमा बाई साइड जाँदैन अनलेस मार्केटले यो फर्स्ट लोवर हाईलाई के गर्नु पर्यो भन्दा ब्रेक गर्नु पर्यो। अब यहाँ हामीले यसरी हेऱ्यौँ भने यहाँ अलरेडी 1 our के 15 मिनटमा यदि हामीले 1 आवरको स्ट्रक्चर ट्रेन्ड कन्फर्म छैन है, तर 15 मिनटमा लगाएर सबभन्दा सुरुमा हामी 15 मिनटमा जाउँ है। अब 1 आवरको भन्दा हल्का तपाईँलाई कन्फ्युजिङ होला। अब 15 मिनटमै यसरी हेर्दा मार्केटको ट्रेन्ड हामीले बुझ्दा जस्तो मार्केटले के दियो भन्दा यहाँ यसरी मार्केटले के गरिरहेछ त lower low lower high lower low, ए यता मैले यहाँ यसरी भयो हाम्रो है। मार्केटले यहाँ के गरिरहेछ त मैले यहाँ स्ट्रक्चर यसरी मार्क गरेँ भने lower low lower high lower low lower high। अब यो लोवर लोको पनि के दियो भन्दा यता मार्केटले मैले यो यसरी मैले यहाँ यसलाई यसरी मैले मार्क गरिदिएँ भने मार्केटले यसलाई के दियो भन्दा ब्रेक दियो। सो 15 मिनटको ट्रेन्ड 15 मिनटमा मार्केटले अब मैले यहाँ यसरी गरेँ भने यो हाम्रो लोवर लो हुने हो, यो पनि हाम्रो लोवर लो हुने हो, यो माथिको हाम्रो लोवर हाई हुने हो, यो पनि हाम्रो के हुने भन्दा लोवर हाई हुने हो। जब यसको ब्रेकअप स्ट्रक्चर दियो भन्नाले नेगेटिभ दुईवटा क्यान्डल यसमा के दियो भन्दा क्लोजिङ दियो है। भनिसकेपछि अब यो मार्केटको रिसेन्ट ट्रेन्ड के कन्फर्म भइसकेको छ, 15 मिनटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ। अब हामी यहाँ यसरी फेरि यो हेर्दिनौँ। अब जब हाम्रो रिसेन्ट ट्रेन्ड कन्फर्म भइसकेको छ बेरिस है, 15 मिनटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ। त्यसपछि हामी चार्टलाई यसरी जुम आउट गरेर हामी यसरी हेर्दिनौँ। यसरी हेर्दा त हामी के बुझ्न सक्छौँ त मार्केटको भन्नाले यता त मार्केटले दुई यता हायर हाई हायर दुईवटा हायर हाई पनि त 15 मिनटमा लगाएको छ, तर हामी मोस्ट रिसेन्ट केस हेर्छौँ। किनभने हामी एउटा के हो भन्दा एउटा इन्टरडे ट्रेडर हो, तपाईँ कतिले स्क्याल्पिङ पनि गर्नुहुन्छ होला। अब हामीलाई चाहिने भनेको मार्केटको रिसेन्ट इन्ट्रेस्ट हो। मैले रिसेन्ट ट्रेन्ड हेर्नुको रिजन के हो भन्दा म मार्केटको रिसेन्ट इन्ट्रेस्ट बुझ्छु। रिसेन्टमा हामीलाई चार्ट जुम आउट गर्नु भएन, मोस्ट रिसेन्टमा मार्केटले दुईवटा लोवर लो दुईवटा लोवर हाई प्रिन्ट हानेको छ र यो ब्रेकअप स्ट्रक्चर दियो भने हामी मार्केटको भन्नाले बिहेभियरलाई मार्केटको नेचरलाई बुझ्छौँ। र गोल्डको नेचर के हो, यदि गोल्डको मैले कुरा गरेँ भने गोल्डको नेचर के हो, गोल्डले यदि मोस्ट रिसेन्टमा गोल्डले दुईवटा लोवर लो दुईवटा लोवर लो लोवर हाई बनाएर गोल्डले मोस्ट रिसेन्टमा मार्केटको 15 मिनटको ट्रेन्ड कन्फर्म गराएको छ भन्नाले एकदम नै हाई प्रोबेबिलिटी हुन्छ कि गोल्डले यो मोस्ट रिसेन्ट ट्रेन्डलाई के गर्छ भन्दा फलो गर्छ। भन्नाले यो गोल्डको के हो भन्दा नेचर हो। म तपाईँहरूलाई गोल्डको कुरा गरेको, अरू पेयरहरूमा तपाईँहरूले फरक पाउनु होला, तर यदि तपाईँले गोल्डमा यो 15 मिनटको ट्रेन्ड हेरेर बायस फाइन्ड गर्नुभयो भने तपाईँको एकुरेसी इन्क्रिज हुन्छ, तपाईँको विन रेट पनि हेर्नु कस्तो मजाले के हुन्छ भन्दा इन्क्रिज हुन्छ है। सो गोल्डको नेचर के हो, मोस्ट रिसेन्टमा गोल्डले दुईवटा लोवर लो दुईवटा लोवर हाई गोल्डले लगाइरहेको छ र यो ब्रेकअप स्ट्रक्चर दिइसक्यो भनिसकेपछि हाम्रो डाइरेक्सन के हुनु पर्यो, गोल्डमा बेरिस हुनु पर्यो।
कति बेलासम्म बेरिस? जबसम्म गोल्डले यसलाई ब्रेक गर्दैन। यो फर्स्ट मैले यसलाई के गरिदिएँ भन्दा यहाँ ब्लू कलरको, जबसम्म गोल्डले यसलाई ब्रेक गर्दैन हामी सेल ट्रेड नै हामीलाई के गर्नुपर्छ भन्दा प्लान गर्नुपर्छ। त्यो तपाईँको भ्यू हुनु पर्यो। यसलाई ब्रेक गर्यो भने त्यति बेला यो कन्फर्मेसन लिएर बाई इन्ट्री भन्नाले बाई साइड जाँदा भयो। तर जबसम्म यो ब्रेक हुँदैन म मार्केटमा खालि सेलर मात्रै हुन्छु गोल्डमा है। अब मैले के हेरेँ त, दुईवटा लोवर लो दुईवटा लोवर हाई भएर यो ब्रेकअप स्ट्रक्चर पनि भइसक्यो। सो मेरो बायस के हुन्छ त, यो ब्रेकअप स्ट्रक्चर यसरी क्यान्डल क्लोज दिने बित्तिकै मेरो बायस के हुन्छ मार्केटमा बेरिस हुन्छ। म मार्केटमा के हुन्छु भन्दा बेरिस साइडको के गर्छु भन्दा ट्रेन्ड प्लान गर्छु। अब सुरुमा तपाईँले के बुझ्नुभयो भन्दा बायस, मैले तपाईँहरूलाई सिकाएँ गोल्डमा कसरी के गर्ने भन्दा बायस फाइन्ड गर्ने। र सेकेन्ड कुरो आउँछ नेरेटिभ। नेरेटिभ भन्नाले अब बायस हाम्रो बेरिस, अब कहाँदेखि सेल गर्ने त्यसलाई नै हामी के भन्छौँ भन्दा नेरेटिभ भन्छौँ। अब नेरेटिभ गोल्डमा म जहिले पनि फिबोनाकी युज गरेर म के गर्छु भन्दा फाइन्ड गर्छु। अब हामीले बायस कसरी फाइन्ड गर्ने त्यो पनि मैले तपाईँलाई गोल्डमा सिकाइदिएँ, क्लियर भएकै होला है। एकदम नै सिम्पल छ। 15 मिनटको रिसेन्ट ट्रेन्ड हेर्ने, रिसेन्ट ट्रेन्ड बेरिस छ, सेल साइड जाने। अर्को कुरो नेरेटिभ भन्नाले अब सेल साइड त हामीले प्लान गरेँ कि मार्केट तल झर्छ भन्ने हामीले थाहा पायौँ, अब कहाँदेखि सेल हान्ने त्यसलाई नै हामी नेरेटिभ भन्छौँ। नेरेटिभ फाइन्ड गर्न जब हामी बेरिस साइड हुन्छौँ सेल इन्ट्री लिनु छ, सेल इन्ट्री कि त जहिले पनि फिबोनाकी 38.20 यसमा लिनु पर्यो है, कि त जहिले पनि यो 61मा लिनु पर्यो, योभन्दा बिचमा इन्ट्री गर्ने होइन। जहिले पनि जब हामी बेरिस साइड हुन्छौँ गोल्डमा, गोल्डको कुरो गरेँ, यदि तपाईँ EUR US dollar, GBP USD अरू मेन पेयरहरू एउटा ट्रेड गर्नुहुन्छ त्यसमा फरक होला। तर म यति वर्षदेखि गोल्डमा म ट्रेड गरिरहेको छु र तपाईँहरूलाई म यही कुरा भन्छु, यदि तपाईँलाई सेल साइड जानु छ भनिसकेपछि कि त तपाईँले फिबोनाकी 38.20मा सेल हान्नु पर्यो कि त 61.20मा सेल हान्नु पर्यो। अब फिबोनाकीको 38.20लाई हामी के भन्छौँ भन्दा गोल्डमा माइनर रिट्रेसमेन्ट भन्छौँ है। जुन मैले यता के गरेको छु भन्दा यता मेरो छैन भन्दालाई आइसिटीको चार्टमा होला है, ए यता रहेछ। यता पनि मैले यहाँ के गरेँ भन्दा 38.20लाई म यहाँ टेम्प्लेटमा गएँ, टेम्प्लेटमा गएर यहाँ यसरी यहाँ के छ भन्दा माइनर रिट्रेसमेन्ट। जहिले पनि गोल्डमा 38.20 फिबोनाकी लेभल भनेको यो माइनर रिट्रेसमेन्टको लेभल हुन्छ र 61.80 के हुन्छ भन्दा मेजर रिट्रेसमेन्टको लेभल हुन्छ। यो तपाईँहरूले ध्यान दिनु पर्यो। यहाँ यसरी हाम्रो बेरिस साइडमा जसरी प्राइसले यहाँ के गर्यो भन्दा यसरी प्राइस के भइरहेछ भन्दा तल यसरी के हेरेर झरिरहेछ, कि त सेल माइनर रिट्रेसमेन्टमा हान्नुपर्छ कि त सेल मेजरमा हान्ने। मार्केट कि त कन्फर्म हो, यदि तपाईँले बायस बेरिस फाइन्ड गर्नु भइसक्यो भनेपछि कि त प्राइस माइनरदेखि झर्छ अथवा के झर्छ भन्दा मेजरदेखि झर्छ। भनिसकेपछि दुईवटा तपाईँको लागि नेरेटिभ हुन्छ, कि त 38.20 माइनर रिट्रेसमेन्टमा सेल गर्ने अथवा 61.80 मेजर रिट्रेसमेन्टमा के गर्ने भन्दा सेल गर्ने। सो जब मेरो बायस बेरिस हुन्छ भनेपछि मेरो नेरेटिभ जहिले पनि फिबोनाकीको 38.20 भन्नाले माइनर रिट्रेसमेन्ट हुन्छ, फिबोनाकी 61.80 भन्नाले मेरो के हुन्छ भन्दा मेजर रिट्रेसमेन्ट हुन्छ। सो मैले यसको कुरा मैले भिडियोमा गराएको छुइनँ, तर अब म सबै कुरो डिटेलमा म तपाईँहरूलाई के गर्नेछु भन्दा बुझाउनेछु। अब बायस बेरिस हुँदा नेरेटिभ जहिले पनि मेरो माइनर रिट्रेसमेन्ट अथवा मेजर, माइनर मेजर कसरी निकाल्ने, फिबोनाकी मार्क गरेर 61.80 भन्नाले मेजर, 38.20 भन्नाले माइनर। यो पनि हामीले बुझ्यौँ नेरेटिभ, यो हामीले बुझ्यौँ नेरेटिभ। यसरी म के गर्छु भन्दा निकाल्छु। अब नेरेटिभ भइसकेपछि हामीलाई के हेर्नुपर्छ भन्दा सेसन्स हेर्नु पर्यो, किनभने जहिले ट्रेड के लिने भन्दा सेसन्समै लिनु पर्यो, सेसन ओपन हुनुभन्दा अगाडि अथवा सेसन ओपन भइसक्यो त्यहाँ ट्रेड लिनुपर्छ। सो ट्रेड कि त सेसन्समा लिने अथवा सेसन ओपन हुनुभन्दा अगाडि ट्रेड लिँदा भयो। अब तपाईँहरूसँग इनफ एक्सपिरियन्स छ भनिसकेपछि सेसन नहेर्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन है, किनभने तपाईँको एनालाइसिसलाई पनि सेसन्सले नै के गर्ने भन्दा सपोर्ट गर्ने हो। अब म कति बेला सेसन्स हेर्छु, किन कति बेला सेसन्स हेर्दिनँ, किनभने यदि तपाईँसँग इनफ एक्सपिरियन्स छ भनिसकेपछि तपाईँको एनालाइसिसलाई पनि सेसनले सपोर्ट गर्छ। यदि तपाईँले मार्केटमा के फाइन्ड गर्नुभयो, बायस के छ बेरिस छ फाइन्ड गर्नुभयो भने सेसन पनि तल नै झर्छ नि त, सेसनले तपाईँको बायसलाई के गर्छ फलो गर्छ। र तपाईँसँग अहिले एक्सपिरियन्स छैन है, र तपाईँहरूलाई राम्रो क्विक प्रफिट चाहिरहेछ, तपाईँहरूलाई प्यासेन्स त्यतिमा छैन है, भनिसकेपछि त्यो कन्डिसनमा तपाईँहरूलाई सेसन्स के गर्दा भयो, सेसन्समा ट्रेड लिँदा भयो, किनभने सेसन्समा भोल्युम हुन्छ, छिटै सर्ट पिरियड अफ टाइममा है हाई मोमेन्टमसँग गोल्डले के दिन सक्छ, 50 to 60 पिप्सको टिपी तपाईँको के गर्न सक्छ भन्दा हिट गर्न सक्छ। तर सेसन्स अगाडि तपाईँले इन्ट्री गर्नुभयो भने इन्ट्री पछि हल्का साइडवेज मार्केटमा तपाईँ फस्न सक्नुहुन्छ, तर तपाईँसँग प्यासेन्स छ भने इन्ट्री गर्दा हुन्छ र एक्सपिरियन्स छ भने। सो सेसन्समा ट्रेड लिने। अब सेसन्स प्राइस जस्तो अब तपाईँ कि त एसिया ट्रेड गर्नुहुन्छ कि लन्डन अथवा लन्डन क्लोज है, र न्युयोर्क तपाईँको जुन सेसन्समा तपाईँ ट्रेड गर्नुहुन्छ त्यो अब इन्डिभिजुअल एकर्डिङ फरक फरक हुने हो।
कुन कुन ट्रेडर कुन सेसन ट्रेड गर्छन्। त्यसपछि अब हामीलाई के गर्नु पर्यो, अब तपाईँलाई थाहा नै होला, रिस्क म्यानेजमेन्ट गर्नु पर्यो। अब मेन त्यसपछि सेसनपछि हेरेर हामी के हुन्छ भन्दा इन्ट्री हुन्छ। इन्ट्री कहाँ लिने त? माइनर रिटेस्टमेन्टमा इन्ट्री लिने, माइनर रिटेस्टमेन्टमा अथवा मेजर रिटेस्टमेन्टमा इन्ट्री लिने, के को कन्फर्मेसनमा इन्ट्री लिने? कुनै पनि बुलिस क्यान्डलस्टिक प्याटर्न अथवा ट्रेन्ड लाइन ब्रेकआउट, कुनै पनि ब्रेकआउटमा के गर्ने भन्दा इन्ट्री गर्ने। कसरी इन्ट्री गर्ने यो ट्रेड ब्रेकडाउन तपाईँले बुझ्नुहुन्छ। अर्को कुरो रिस्क म्यानेजमेन्ट है। त्यसपछि लास्टमा के हुन्छ भन्दा मनी म्यानेजमेन्ट। यो प्रोसेस भन्नाले यो एउटा स्टेप बाई स्टेप प्रोसेस हो। सुरुमा बायस फाइन्ड गर्नुहुन्छ, कसरी सिकाएँ मैले बायस पनि, नेरेटिभ पनि मैले तपाईँहरूलाई सिकाएँ, सेसन्स पनि मैले भनेकै छु। अब सेसन्स हेरेर इन्ट्री गर्ने, इन्ट्री कसरी गर्ने, ट्रेड ब्रेकडाउन बुझ्नुहुन्छ। रिस्क म्यानेजमेन्ट 1 देखि 2% तपाईँको के गर्नु पर्यो भन्दा रिस्क गर्नु। मनी म्यानेजमेन्ट भनेको के हो भन्दा मनी म्यानेजमेन्टलाई मैले यहाँ के लेखेँ भन्दा रिस्क फ्री एसएल। मैले यहाँ के लेखिरहेको छु तपाईँहरूलाई एसएल के गर्नु पर्यो भन्दा रिस्क फ्री गर्नु पर्यो। सो यो प्रोसेस तपाईँलाई फलो गर्नुभयो भने तपाईँको कन्सिस्टेन्सी चाँडै के हुन्छ, एकदम नै चाँडै के हुन्छ भन्दा मेन्टेन हुन्छ, यो पनि बुझाएँ। सो अब योमा मैले के हेरेँ भन्दा रिसेन्ट ट्रेन्ड, मैले जब यहाँ रिसेन्ट ट्रेन्ड कन्फर्म भयो मैले फिबोनाकी के गरेँ भन्दा मार्क गरेँ है। मैले फिबोनाकी अब मैले यहाँ 1 our time फ्रेममा गएँ। 1 our time फ्रेममा सबभन्दा सुरुमा मैले यहाँ के हेरिरहेको थिएँ भन्दा ट्रेन्ड लाइनमा यति धेरै के गरिरहेछ भन्दा होल्ड गरिरहेछ। यहाँ मार्केटले के बायरहरूलाई एकचोटि बोलाइरहेछ, दुईचोटि, तिनचोटि भन्दा स्टप लस के छ भन्दा एकदम नै धेरै छ। यो मलाई थाहा छ कि, तर मेरो लागि यो स्टप लसले फरक पार्दैन। जहिले पनि तपाईँको एनालाइसिस सबै कुरो गरेर, सबै एनालाइसिस गरेर मैले जुन प्रोसेसहरू तपाईँलाई भने नि, पहिले बायस, त्यसपछि नेरेटिभ, त्यसपछि सेसन्स हेर्ने, entry, risk manage, money manage, त्यसपछि लिक्विडिटी हेर्ने। किनभने जहिले पनि तपाईँको एनालाइसिसलाई चाहिँ लिक्विडिटीले सपोर्ट गर्नु पर्यो। त्यस्तो होइन तपाईँ धेरै ट्रेडरहरूले मिस्टेक के गर्छन्, सुरुमा लिक्विडिटी हेर्छन् र सुरुमा तिनीहरूले लिक्विडिटी हेर्छन्, तर हामीले के गर्नु पर्यो, सबै कुरो हेरेर लास्टमा लिक्विडिटी हेर्ने हो। सो के हेर्ने त, ए लास्टमा लिक्विडिटीले पनि त सपोर्ट गर्यो, ए स्टप लस पनि तल नै छ, लास्टमा सबभन्दा लास्टमा हेर्ने। तर धेरै ट्रेडरले मिस्टेक के गर्छन् भन्दा खालि सबभन्दा सुरुमा स्टप लस हेर्छन् र ट्रेड गर्छन्। यो फरक तपाईँ र अरूमा फरक आफूमा छुटाउनु पर्यो क्या तपाईँले। स्टप लस हेरेर ट्रेडिङ गर्ने होइन, सबै प्रोपर मनी म्यानेजमेन्ट समयकै फलो गरेर ए लास्टमा हेर्ने, ए स्टप लस पनि त तल छ, ए सपोर्ट गरिरहेको छ स्टप लसले हाम्रो एनालाइसिसलाई। तर त्यस्तो होइन कि सुरुमै स्टप लस हेर्ने, त्यसरी ट्रेड गर्नु भएन। सो सुरुमा बायस हेरेँ मैले, बायस के छ त मेरो बेरिस छ र मेरो लागि नेरेटिभ भन्नाले म फिबोनाकी मार्क गर्न पनि तपाईँहरूलाई सिकाउँछु। र म सबभन्दा सुरुमा म यो क्लियर गरिदिउँ, यो लाइन पनि मैले हटाइदिएँ। अब Fibonacci, right way of marking Fibonacci on gold के हो त, त्यो म तपाईँहरूलाई भन्छु। Right way of marking Fibonacci के हो भन्दा जहाँदेखि हामी मार्क गरिरहेको छौँ त्यसको विक लिने होइन, बडी लिने र के लिने भन्दा अब तलको के लिने भन्दा फर्स्ट रिजेक्सन क्यान्डलको के लिने भन्दा विक लिने। बडी टु विक हामीलाई के गर्नुपर्छ, फिबोनाकी मार्क गर्नुपर्छ गोल्डमा है। बडी टु विक के गर्ने भन्दा मार्क गर्ने। म गोल्ड किन रिपिट गरिरहेको छु भनिसकेँ, यो गोल्डको बिहेभियर हो, नेचर एकोर्डिङ हो। हामीलाई के गर्नुपर्छ भन्दा गोल्डमा कुनै अरू पेयरमा तपाईँहरूले एक्ज्याक्ट विक लिएरै मार्क गर्नु भने अरू पेयरमा तपाईँको एक्ज्याक्ट मार्किङ होला, तर एकोर्डिङ टु गोल्डको नेचर, एकोर्डिङ टु गोल्डको price behaviour, body to first rejection candle, first rejection क्यान्डलको विकमा हामीले मार्क गर्नु पर्यो। सो हाम्रो यो ब्रेक हुने बित्तिकै मेरो बायस के छ भन्दा बेरिस छ। अब म के गर्छु भन्नाले अब म यसरी मार्क गर्छु भन्दा 38.20 कि त मलाई यहाँ सेल गर्नु छ यसरी है। म यहाँ टेम्प्लेटमा गएर मैले यहाँ माइनर रिटेस्टमेन्ट यसरी हाल्थेँ कि त मलाई अब यो माइनर रिटेस्टमेन्टमा सेल गर्नु छ। अब त्यो तपाईँमा फरक पर्छ, कि त यहाँदेखि मार्केट झर्छ कि त 61देखि झर्छ। अब त्यो कसरी फाइन्ड गर्ने, कहाँदेखि झर्छ त, त्यो सिम्पल हामीलाई बिहेभियर बुझ्नु पर्यो। त्यो पनि म तपाईँलाई बुझाउँछु, एकदम सिम्पल छ। खालि step by step process follow गर्नुभयो भने, without strategy, without any setup trade गर्नुभयो भने तपाईँले एभ्री डे अपर्च्युनिटी पनि पाउनुहुन्छ र तपाईँको कन्सिस्टेन्सी मेन्टेन भएर एकाउन्ट साइड पनि इन्क्रिज हुन्छ। सो फिबोनाकी मार्क गरेर मैले यसरी के गरिदिएँ भन्दा निकालिदिएँ। अब कि त अब मलाई इन्ट्री यो मेजर रिटेस्टमेन्टमा गर्नु पर्यो। मेजर रिटेस्टमेन्टले मैले किन यहाँ माइनरमा, मैले यहाँ किन सेल हानिनँ है, मैले यहाँ माइनरमा किन सेल हानिनँ त? अब मैले यसरी सेसन्स बेस्ड इन्डिकेटर मैले यहाँ ओपन गरिदिएँ। पहिले कुरो मैले यहाँ सेल किन हानिनँ, यो सेसन्स बाहिर छ अलरेडी, यो लन्डन क्लोज सेसन पनि सकिसक्यो, लन्डन क्लोज सेसन पनि सकिसक्यो। अब मेरो के हुन्छ भन्दा म जहिले पनि फिबोनाकी यस्तो मार्क गरेर म यसमा अलर्ट्सहरू लगाइदिन्छु है, कि प्राइस जब यसलाई हिट हान्छ अलर्ट के हुन्छ भन्दा आउँछ। सो म यो मार्क गरेर म यसमा अलर्ट लगाइदिन्छु। सो यो अलर्ट यसरी हिट हुँदा म यहाँ किन यसरी सेल हानिनँ त, यो के हो भन्दा टोटल्ली आउटसाइड अफ सेसन हो। लन्डन क्लोज सेसन एसिया छ, लन्डन यहाँ छ, न्युयोर्क भयो। अब यो के भयो भन्दा यसरी लन्डन क्लोज है। अब त्यसपछि के भयो भन्दा अब यो भनेको के हो भन्दा आउटसाइड अफ सेसन्स हो।
पहिले कुरो यो के हो भन्दा आउटसाइड अफ के हो भन्दा सेसन्स भयो है। सो अब यता सेल गर्नु भएन, अलरेडी यहाँ फ्राइडे पनि के भइसक्यो यो भन्दा फ्राइडेको मार्केट फ्राइडे पनि सकिसक्यो। सो यो माइनर रिट्रेसमेन्टमा सेल हान्ने कुरा आएन। र अर्को कुरो के हो भन्दा यहाँ एकदम नै इम्पोर्टेन्ट यहाँ के छ भन्दा सपोर्ट छ, यहाँ के छ भन्दा ट्रेन्ड लाइन छ। अब यो एकदम नै इम्पोर्टेन्ट मेजर सपोर्ट यहाँ छ, मेजर ट्रेन्ड लाइन छ भनिसक्यो, यसको त फोर्स पनि धेरै होला नि त भन्दा यसमा जुनदेखि यता फोर्स हुन्छ त्यो फोर्सले त यो माइनर रिट्रेसमेन्टलाई मजाले ब्रेक गर्न सक्छ, किनभने प्रिभियसमा यो मेजर हो 1 our time फ्रेमको यहाँ यत्रो उठ्या छ। अब यो प्रिभियसको हामीले ट्रेन्ड लाइनकै केस हेर्ने भयो भने मैले सेसन्स इन्डिकेटर यहाँ अफ गरिदिएँ भने के हुन्छ त यहाँ यत्रो उठ्या छ। अब यो के छ भन्दा यहाँ दुईवटा के छ भन्दा कन्फ्लुएन्स छ, यहाँ ट्रेन्ड लाइन पनि परिरहेछ, यहाँ सपोर्ट पनि परिरहेछ। सो यो ट्रेन्ड लाइन यो सपोर्टमा जुन फोर्स हुन्छ, जुन बायरहरूको यहाँ जुन फोर्स हुन्छ है, जुन यहाँ बायरहरूको स्ट्यान्ड हुन्छ, त्यो स्ट्यान्डले त यो माइनर रिट्रेसमेन्टलाई मजाले ब्रेक गर्छ है गोल्डमा चाहिँ। सो अब यो माइनर रिट्रेसमेन्टमा अब सेसन्समै परिरहेछ, अथवा यो केस सपोज यता लन्डन सेसन अथवा कुनै पनि सेसन्स यहाँ हुन्थ्यो, अब यहाँ कुनै सेसन्स पनि ओपन भएको भए म यहाँ सेल हान्दिनँ थिएँ, किनभने यहाँ मेजर सपोर्ट परिरहेछ, मेजर ट्रेन्ड लाइन परिरहेछ। अब यो प्रिभियसमा यत्रो उठेको छ यहाँदेखि, सो यसले त इजिली यो माइनर रिट्रेसमेन्टलाई ब्रेक गर्न सक्छ है। सो त्यही भएर म यो केसमा म यहाँ माइनर रिट्रेसमेन्ट यदि सेसन्समै यहाँ परेको भए पनि म यहाँ सेल हान्दिनँ थिएँ, म वेट के गर्थेँ त प्राइस मेजर के आओस् भन्दा रिट्रेसमेन्टमा आओस्, अनि म यहाँ के गर्थेँ भन्दा म वेट गर्थेँ है। अब त्यसपछि प्राइस के आयो भन्दा मेजर रिट्रेसमेन्टमा आयो। अब त्यसपछि मैले यो प्राइस मेजर रिट्रेसमेन्ट आयो र मैले यो ट्रेन्ड लाइन ब्रेकआउटमा एकदम नै सिम्पल छ, कुनै पनि स्ट्राटेजी कुनै पनि सेटअप्स यो त्यो के छैन, न लिक्विडिटी हेरेर मैले ट्रेड ल्याएको छु। ट्रेन्ड लाइन ब्रेकआउटमा मैले के गरेको भन्दा मैले सेल गरेको हो। अब स्टप लस हेरेर यदि तपाईँले यहाँ सेल पनि गर्नुहुन्थ्यो भने यहाँ मार्केट यसरी झरा छ, यहाँ यसरी गरी रिटेस्टमा सेल गर्नुहुन्थ्यो, यहाँदेखि झर्ला स्टप लस खाएर झर्ला, यहाँ तपाईँको फोमो इन्ट्री हुन सक्थ्यो। अब तपाईँले स्टप लस हेरेर ट्रेड गरेको भए तपाईँहरूले यहाँ पनि सेल गर्नुहुन्थ्यो, market head and shoulder breakout दियो, यहाँ धेरैजना ट्रेडरहरू इन्ट्री गरेका छन्, मार्केटले खायो, यहाँ सेल गर्नुहुन्थ्यो अथवा यहाँ तपाईँहरूले यो सेल गर्नुहुन्थ्यो कि स्टप लस यहाँ के छ एकदम नै धेरै छ, स्टप लस हेरेर ट्रेडिङ गर्ने हो भने तपाईँको सबै एनालिसिसलाई स्टप लसले सपोर्ट गर्नु पर्यो। अब मैले यहाँ इन्ट्री गरेँ, अब सबै कुरो गरेर मैले यहाँ बायस फाइन्ड गरेँ, मेरो यो नेरेटिभ थियो, अब सबै कुरो गरेर म लास्टमा लिक्विडिटी हेर्छु कि यो ट्रेन्ड लाइनमा मार्केटले ट्रेडरहरूलाई के गरेको छ त इन्भाइट हानेको छ, सपोर्टमा इन्भाइट हाने, स्टप लस त सबै कुरो हेरेँ, ए स्टप लसले पनि मेरो यो सेल एन्ट्रीलाई सपोर्ट गरिरहेछ। लास्टमा हेर्ने हो लिक्विडिटी, यो कुरो तपाईँहरूले ध्यानमा दिनु होला। यो तपाईँले कुरो बुझ्नुभयो। अब मैले यहाँ सेल यहाँ इन्ट्री गरेँ, किनभने मैले यहाँ मेजर रिट्रेसमेन्ट आउने बित्तिकै मैले यहाँ सेल किन गरिनँ भन्दा यहाँ तल के छ त सपोर्ट छ। अब मेरो भ्यू यहाँ के थियो भन्दा यो तलको रेजिस्टेन्स टर्न इन्टु सपोर्टमा पनि मार्केटले के गरोस् भन्दा बायरहरूलाई इन्भाइट के गरोस् भन्दा गरोस् है भन्नाले आइसी ट्रेडरको म मेन यता चार्ट हेरिरहेको छु, आइसी ट्रेडरको एउटा इन्ट्री होस्, त्यसपछि मलाई के गर्नु छ सेल गर्नु छ भन्ने मेरो के थियो भन्दा भ्यू थियो। अब प्राइस एक्सनको भ्यू त्यही थियो, यसरी इन्भाइट गरोस् र यता मार्केटले यता आइसी ट्रेडरहरूलाई पनि के गरोस् भन्दा इन्भाइट गरोस् र म त्यही वेटमा थिएँ, आइसी ट्रेडरहरूले जहाँ इन्ट्री गर्छन् त्यसपछि म के लिइहाल्छु भन्दा सेल लिइहाल्छु, म त्यसको वेटमा थिएँ। अब कुरा गरौँ आइसिटीको चार्टमा पनि म तपाईँहरूलाई बुझाउनेछु। अब यो के हो भन्दा आइसिटीको के हो भन्दा चार्ट हो र आइसिटीको चार्टमा यता हामी के हेर्न सक्छौँ त, म यसमा तपाईँहरू मैले यो हटाइदिएँ। अब यहाँ के हेर्न सक्छौँ त, यहाँ यो के हो भन्दा मार्केट यता के छ, मार्केटले एउटा लिक्विडिटी रनको के बनाइरहेछ भन्दा सेटअप्स मार्केटले बनाइरहेछ। सबभन्दा सुरुमा मार्केटले यो प्रिभियसमा मार्केटले एउटा लिक्विडिटी रनको सेटअप बनाएर यो एफबिजी यो एउटा इम्ब्यालेन्समा आउने बित्तिकै प्राइस के भएको छ भन्दा तल झरेको छ। अब सिमिलरली मार्केटले यता पनि एउटा लिक्विडिटी रनको सेटअप बनाएको छ र यहाँ पनि के छ एउटा डिस्प्लेसमेन्ट छ। अब यो डिस्प्लेसमेन्टमा आउने बित्तिकै प्रिभियसमा प्राइस तल झरेको छ। अब यो डिस्प्लेसमेन्टमा आएर प्राइस के भइदियो भन्दा साइडवेज भइदियो, नेगेटिभ क्यान्डल बनायो प्राइसले, फर्स्ट नेगेटिभ क्यान्डल 1 आवरको बनायो तर सेकेन्ड प्राइसले डिस्प्लेसमेन्ट क्यान्डल बनाउन सकेन। सो यो टाइप अफ विकनेस हेरेर धेरैजना आइसी ट्रेडरहरूको पनि भ्यू त्यही भइदिन्छ है। मार्केटलाई झर्नु नै हुन्थ्यो भने प्रिभियसमा मार्केट यसरी झरिदिन्थ्यो, मार्केट यहाँ यसरी साइडवेज मार्केट बस्दैन थियो, एउटा नेगेटिभ क्यान्डल बनाएर इमिडिएटली प्रिभियस जस्तो झरिदिन्थ्यो, किनभने यो सिमिलर नै सेटअप हो, यो पनि लिक्विडिटी रनको सेटअप हो, यो पनि लिक्विडिटी रनको सेटअप हो। मार्केट यसरी बस्दैन थियो, मार्केटले डिस्प्लेसमेन्ट क्यान्डल मार्केटले बनाउँथ्यो। फर्स्ट एटम सकेन, सेकेन्ड एटम पनि मार्केटले सकेको छैन। सो यो कन्डिसनमा आइसी ट्रेडरहरूको भ्यू फेरि के भयो, बाई साइड के भइदिन्छ भन्दा भइदिन्छ र तिनीहरूको ड्रो अन लिक्विडिटी के भइदिन्छ त माथिको यो स्विङ हाई भइदिन्छ र यो माथि पनि स्विङ हाई छ। फर्स्ट ड्रो अन लिक्विडिटी यो, सेकेन्ड ड्रो अन लिक्विडिटी यो माथिको के भइदिन्छ भन्दा स्विङ हाई तिनीहरूको के भइदिन्छ भन्दा भइदिन्छ है। यो पनि हामीले बुझ्यौँ। अब यो डिस्प्लेसमेन्टदेखि प्राइस झर्न सकेन, यसले पनि आइसी ट्रेडरको भ्यू बाई साइड पारिदिन्छ, यो हामीलाई थाहा छ है। र हाम्रो भ्यू त सेल साइड छ, हामीलाई त्यही मार्केटलाई हाम्रो बायस मार्केटको रिसेन्ट इन्ट्रेस्ट 50 मिनटको ट्रेन्डले मार्केटको रिसेन्ट इन्ट्रेस्ट हेराउँछ। सो मार्केटको रिसेन्ट इन्ट्रेस्ट नै बेरिस छ भनिसकेपछि मार्केटलाई त प्राइस एक्सन ट्रेडरलाई पनि त बाई साइड पार्नु पर्यो, आइसी ट्रेडरहरूलाई पनि बाई साइड पार्छन्। यो गोल्डको बिहेभियर हो।
यदि 15 मिनटको ट्रेन्ड, रिसेन्ट ट्रेन्ड के छ, बेरिस छ भनिसकेपछि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले ट्रेडरहरूलाई बाई साइड पार्ने के गर्छन् भन्दा ट्राई गर्छन्, किनभने बाई साइड तिनीहरू गयो भने लिक्विडिटीहरू तल के हुन्छ भन्दा कलेक्ट हुन्छ। त्यही भएर यदि 15 मिनटमा रिसेन्ट ट्रेन्ड दुईवटा लोवर लो लोवर हाई लगाएर रिसेन्ट ट्रेन्ड बेरिस छ भनिसकेपछि यदि तपाईँले हेर्नुभयो भने यस्तो यो एफबीजी तल झर्न सकेको छैन भनेर बुझ्न सक्नुहुन्छ। यता फाइनेन्सियल इन्स्टिट्युसनहरूले आइसी ट्रेडरहरूलाई बाई साइड पार्न के गरेको भन्दा खोजेको हो, आइसी ट्रेडरहरूलाई बाई साइड बाई इन्ट्री गराउन तिनीहरूले ट्राई गरेको। किन ट्राई गरेको भन्दा लिक्विडिटी तल हुन्छ र प्राइस के हुन्छ, लिक्विडिटी खाँदै तल एउटा हाई मोमेन्टमसम्म ट्राभल गर्न सकोस् भन्ने र यस्तो हुनसक्छ। सो आज यो पनि कन्फिडेन्स हुन्छ, तपाईँको सेल इन्ट्रीलाई यसले कन्फिडेन्स दिने काम गर्छ। कसरी कन्फिडेन्स दिने काम गर्छ कि हामीलाई थाहा छ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले आइसी ट्रेडरहरूलाई बाई साइड पारिरहेछन्, किनभने लिक्विडिटी तल हुन्छ र लिक्विडिटी खाँदै मार्केट तल जान सकोस् एउटा राम्रो मोमेन्टमसँग। त्यही भएर आज यो यसलाई हामी खालि ट्रेड कन्फिडेन्स, ट्रेड एउटा कन्फिडेन्स अथवा कन्फर्मेसनको रूपमा पनि हामी लिन सक्छौँ। त अब यो हामीले बुझ्यौँ। अब मैले यो डिस्प्लेसमेन्टमा मैले के गरेँ, यसरी हटाइदिएँ। अब यहाँ पनि मार्केटले के गरेछ भन्दा लिक्विडिटी रनको सेटअप बनाएको छ। एउटा पनि कुनै पनि ब्रेकअप स्ट्रक्चरसँग यदि कुनै पनि ओभरल्यापिङ ग्याप हुन्छ भनिसकेपछि त्यो एउटा लिक्विडिटी रनको के हुन्छ भन्दा सेटअप हुन्छ। अब त्यो लिक्विडिटी रनको किन सेटअप हुन्छ भन्दा लिक्विडिटी रनमा के हुन्छ त, लिक्विडिटी रनमा के हुन्छ, प्राइस एउटा एक्सटर्नल रेन्ज, यो ब्रेकअप स्ट्रक्चर पछिको लिक्विडिटीलाई हामी के भन्छौँ भन्दा एक्सटर्नल रेन्ज लिक्विडिटी भन्छौँ। एउटा कुनै पनि लिक्विडिटी रनमा के हुन्छ भन्दा एक्सटर्नल रेन्ज लिक्विडिटी खाएर प्राइस के आउँछ भन्दा इन्टर्नल रेन्ज लिक्विडिटीमा प्राइस आउँछ। यता कुनै पनि एफबीजी अथवा कुनै पनि यहाँ अर्डर ब्लक छ भनिसकेपछि प्राइस आउँछ, त्यसपछि प्राइस माथि जान्छ। र कुनै केसमा यदि ओभरल्यापिङ, यसरी ओभरल्यापिङ छ कुनै केसमा मार्केट एज अफ यो फेयर भ्यालु एरिया भन्नाले यो सबैलाई हामी फेयर भ्यालु एरिया भन्छौँ, यो फेयर भ्यालु एरियामा आएर पनि प्राइस यसरी जान सक्छ है। अब यसको हामीले कुरा गर्ने भए प्राइसले यता के लियो भन्दा एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी प्राइसले के गरेछ भन्दा लिएको छ। अब यो एरियामा हामी कुरा गर्दा यो एउटा के भन्दा अर्डर ब्लक हो। अब यो अर्डर ब्लक के हो भन्दा इन्टर्नल रेन्ज लिक्विडिटी हो। यो हाम्रो के हो भन्दा आइआरएल हो। अब मैले यहाँ आइआरएल मैले हुन त यता लगाएको छु, आइआरएल यहाँ के छ एक्सटर्नल रेन्ज लिक्विडिटी छ, इन्टर्नल है। अब मैले इन्टर्नल रेन्ज लिक्विडिटी लेखाएको छु नि, तर आफै बुझ्नु पर्यो। अब तपाईँहरूले राम्रोसँग कन्सेप्ट थाहा छ भने बुझिहाल्नुहुन्छ। यो अर्डर ब्लक हाम्रो के हुने हो त, यो ओबी हाम्रो ओबी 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 कहाँ हो, यति धेरै कुरो भइसकेको छ। अब यो पनि यता छ है, ओबी है। सो अर्डर ब्लक यो भनेको हाम्रो के हुन्छ भन्दा अर्डर ब्लक हाम्रो के हुने भन्दा एउटा इन्टर्नल रेन्ज के हुने भन्दा लिक्विडिटी हुने हो। अब यो अर्डर ब्लकमा आएर जब प्राइस यो डिस्प्लेसमेन्टदेखि प्राइसले अर्को क्यान्डल लगाउन सकेको छैन, डिस्प्लेसमेन्ट क्यान्डल लगाउन सकेको छैन भनिसकेपछि यता आइसी ट्रेडरहरूको भ्यू के भइदिन्छ भन्दा बेरिस साइड भइदिन्छ। अब प्राइस के छ भन्दा मजाले यो ब्रेकअप स्ट्रक्चर पछि प्राइस के छ भन्दा कम्फर्टेबल छ। अब यो लिक्विडिटी रनको सेटअप हो। अब लिक्विडिटी रनमा के हुन्छ त, प्राइसले यता एक्सटर्नल रेन्ज लिक्विडिटी त लियो, प्राइस फर्केर कहाँ आउँछ भन्दा प्राइस एउटा इन्टर्नल रेन्ज लिक्विडिटीमा आउँछ, माथि गएको हेराउँछ, प्राइस यसरी जान्छ। तर मैले के हाने भन्दा मैले यतै के गरेँ सेल हाने, किनभने यदि मैले यहाँ सेल हानेको भए स्टप लस मलाई यो माथि राख्नु पर्थ्यो। त्यही भएर मैले यो ट्रेन्ड लाइन ब्रेकआउटमा मैले के गरेको भन्दा सेल हानेको स्टप लस यहाँ हुन्छ, यहाँदेखि पनि प्राइस के हुन्छ भन्दा मलाई थाहा छ यहाँदेखि प्राइस माथि जान्छ, तर यो क्यान्डल ब्रेक हुँदैन भन्ने मेरो के थियो भन्दा भ्यू थियो। किन यो ब्रेक भयो भने यहाँ जसले पनि बाई हान्छ, जो स्क्यापल आइसी ट्रेडरहरूको ड्रोन लिक्विडिटी यो हुन्छ, यदि यो ब्रेक भयो भने रिजेक्सन एउटा विकको कारण पनि यो तिनीहरूको टिपी हिट हुन सक्छ क्या। त्यही भएर मैले त यो ट्रेन्ड लाइन ब्रेकरमा इन्ट्री गरेर स्टप लस मेरो के थियो भन्दा यो थियो। अब मेरो भ्यू त्यही थियो, यो अर्डर ब्लकदेखि के आउँछ रिजेक्सन आउँछ, मेरो अगेन्स्टमा मार्केटले मुभ त दिन्छ तर यसलाई ब्रेक गर्दैन। यसलाई ब्रेक गर्यो भने यो ड्रोन लिक्विडिटी हिट हुनसक्छ क्यान्डलको विकहरूको कारण। सो बेटर मार्केटले खालि एउटा क्यान्डल एक दुईवटा क्यान्डल बनाएर प्राइस के भइदिन्छ भन्दा तल यसरी गइदिन्छ भन्ने मेरो के थियो भन्दा भ्यू पनि थियो। अब यो लिक्विडिटी रनमा भन्नाले अब कि त यो एफबिजीमा कि त यो एफबिजीमा ट्रेडरहरू यहाँ यसरी बाई गर्छन् कि त यो अर्डर ब्लकमा बाई गर्छन्, यो हामीलाई थाहा छ। र मेन 15 मिनटमा हामी गयौँ, 15 मिनटमा यदि हामी गयौँ भने 15 मिनटमा हामी के बुझ्छौँ त प्राइसले यो हाम्रो के हो भन्दा यो एक त यो हाम्रो के भन्दा फेयर भ्यालु एरिया हो, यो हाम्रो के हो त यसरी यो हाम्रो के हो भन्दा फेयर भ्यालु एरिया हो। यो फेयर भ्यालु एरियामा पनि प्राइस आछ र यहाँ के हो भन्दा अर्डर ब्लक पनि हाम्रो छ भन्नाले यहाँदेखि रिजेक्सन आउनु। अब म सेल हान्नुभन्दा अगाडि म सुरुमै जर्नलमा लेखिदिन्छु कि मैले त सेल इन्ट्री हाने, मार्केटले कुन पोइन्टदेखि मेरो अगेन्स्टमा मुभ दिन्छ है, त्यो अलरेडी म जर्नलमा लेखेको हुन्छु। त्यही भएर मलाई डर लाग्दैन यो मुभले, किनभने यो मुभ पनि मेरो एउटा पार्ट अफ प्लानकै मेरो के हुन्छ भन्दा मुभ हुन्छ, त्यो पनि बुझ्नु है। म जर्नलमा अलरेडी लेखेको हुन्छु, ए मैले त सेल हाने, अब सेल हानिसकेँ कुन कुन पोइन्टदेखि के आउन सक्छ भन्दा मेरो अगेन्स्टमा मुभ आउन सक्छ अथवा पुल ब्याक आउन सक्छ, किन अगेन्स्ट मुभ त मेरो लागि पुल ब्याक नै हुन्छ नि त, किनभने म सेल साइड बसेको छु। सो म अलरेडी जर्नलमा लेखेको हुन्छु। सो अगेन्स्ट मलाई त्यही भएर मलाई रिटेस्टमेन्टमा मलाई डर लाग्दैन। यसरी नै म जर्नलमा एभ्री मुभको अगेन्स्टको मुभको मलाई डर लाग्दैन, किनभने यो मेरो पार्ट अफ प्लान नै हुन्छ है। सो यो के हो भन्दा यो हाम्रो फेयर भ्यालु एरिया पनि हो, कन्फ्लुएन्स अर्डर ब्लक छ। अब यो 15 मिनट टाइम फ्रेममा यो एफबिजीमा बाई गर्नेहरू पनि हुन्छन्, यसरी बाई गर्ने पनि हुन्छन्। अब एउटा बेस्ट के हुन्छ भन्दा, एउटा बेस्ट आइसिटी इन्ट्री के हुन्छ भन्दा यदि 15 मिनट यो एउटा 15 मिनटकै एफबिजीले अर्को सेम टाइम फ्रेममा यदि 15 मिनटको फेयर भ्यालु ग्यापले सेम टाइम फ्रेममै अर्को ग्याप यसरी बनाउँछ भन्नाले यो आइसी ट्रेडरको एउटा एकदम नै हाई प्रोबेबिलिटी के हुन्छ भन्दा इन्ट्री हुन्छ। किन यो हाई प्रोबेबिलिटी इन्ट्री हुन्छ भन्नाले यो लो के भने तिनीहरूले यो लोलाई अब प्रोटेक्टेड लो भन्छन्। एउटा एफबिजीले अर्को एफबिजी बनाइरहेछ भनिसकेपछि यो एफबिजी तिनीहरूको एकदम नै हाई प्रोबेबिलिटी के हुन्छ भन्दा इन्ट्री हुन्छ, किनभने यो इन्ट्रीमा तिनीहरूको प्रोटेक्टेड लो निस्किन्छ। अब यो प्रोटेक्टेड लो तिनीहरूको के हुन्छ भन्दा एसएल हुन्छ यसरी चाहिँ, र तिनीहरूले के गर्छन् भन्दा 1:2 के गर्छन् भन्दा यसरी के गर्छन्, एम गर्छन्। सेम टाइम फ्रेममा यदि 15 मिनटको एफबिजीले अर्को एफबिजी लगाइरहेछ भन्नाले यो एफबिजी आइसी ट्रेडरको लागि एउटा हाई के हुने भन्दा हाई प्रोबेबिलिटी इन्ट्री हुने, किन प्रोटेक्टेड लो निस्किन्छ, तिनीहरूको स्टप लस पनि एकदम नै सेफ हुन्छ र 1:2 अथवा तिनीहरू एकर्डिङ रिस्क रिवार्ड रेसियो तिनीहरूले के गर्छन् भन्दा एम गर्छन्। र म त्यही खोजिरहेको थिएँ, एफबिजीमा त प्राइस आयो। अब धेरै एक्सपिरियन्स ट्रेडरहरू त्यही वेट गर्छन् कि यो फर्स्टमा तिनीहरू इन्ट्री गर्दैन, तिनीहरू के वेट गर्छन् एउटा एफबिजीमा आएर प्राइसले नयाँ एफबिजी बनाओस् र त्यो एफबिजीमा बाई गर्छु भन्ने धेरै एउटा एक्सपिरियन्स आइसी ट्रेडरहरूको पनि के हुन्छ भन्दा भ्यू हुन्छ। र म त्यही वेमा थिएँ, मार्केटले यसमा त आयो प्राइस यो एफबिजी उठाएको छ, तर यो मुभमा कुनै पनि प्राइसले के बनाएको छैन, एफबिजी प्राइसले बनाएको छैन। म त्यही वेटमा थिएँ, प्राइसले एफबिजी बनाओस् र प्रोटेक्टेड लो निस्किन्छ, त्यो प्रोटेक्टेड लो हेरेर आइसी ट्रेडरको यो बेस्ट इन्ट्री हुन्छ, ड्रो अन लिक्विडिटी पनि माथि छ। सो यहाँ तिनीहरूको इन्ट्री हुन्छ। अब यहाँ इन्ट्री भइसकेपछि अब यहाँ तिनीहरूले बाई साइड हुन्छ। र मेरो इन्ट्री के थियो भन्दा ट्रेन्ड लाइन ब्रेकआउटमा मैले यहाँ के गरेको थिएँ भन्दा सिम्पल सेल हानेको थिएँ र म त्यही वेटमा थिएँ। अब यहीँ एफबिजी बनेको भए, यहीँ एफबिजीमा बनेको भए अब यहीँ म के गरिदिन्थेँ, यहाँ सेल हानिदिन्थेँ, तर यहाँ एफबिजी छैन। 15 मिनट टाइम फ्रेममा म हेर्छु है। सो यता एफबिजी म त्यही वेटमा थिएँ, यो एफबिजीले नयाँ एफबिजी बनाओस्, किनभने यो गोल्डको नेचर नै हो क्या, गोल्डले यसरी नै बिहेभ गर्छ, एकचोटि मात्रै यसरी बिहेभ गरेको छैन, यसरी एकचोटि मात्रै गोल्डले बिहेभ गरेको छैन, थाउजन्ड अफ टाइम यसरी बिहेभ गरेको छ है। सो यो मेरो लागि कुनै पनि नयाँ कुरो होइन है। त्यही भएर मेरो यहाँ के थियो, इन्ट्री यहाँ थियो, यो क्यान्डल हाइको मेरो एसएल थियो, सबै कुरो म आइसिटी हेरेर मैले यहाँ के लिएको भन्दा ट्रेड लिएको। र तपाईँहरूलाई हाम्रो मेन्टरसिप लिनु छ भनिसकेपछि तपाईँहरूलाई मेरो इन्स्टाग्राममा मेसेज डिएम मलाई गर्दा हुन्छ। अब मेन्टरसिप डिटेल्स पनि मेरो के छ इन्स्टाग्राममै छ र म कुनै पनि भिडियोमा तपाईँहरूलाई हुन त भनेको छुइनँ, किनभने म त्यही खोज्छु कि तपाईँहरू मेरो मेन्टरसिप नलेजदेखि लिनु। म अरू जस्तै होइन कि टेलिग्राममा तपाईँलाई डेमो क्लास लिएर एक दुईवटा कुरो भनेर फन्डेडको सर्टिफिकेट हेरेर तपाईँहरूले एट्र्याक्ट गर्ने, त्यो मेरो गोल होइन। तपाईँलाई मैले प्रोभाइड गरेको नलेज राम्रो लाग्छ भनिसकेपछि मेरो मेन्टरसिप लिनु, अथवा तपाईँहरूलाई मेरो मेन्टरसिप नलिँदा पनि हुन्छ है। सो आजको लागि यति नै। अब भोलि हामी अर्को भिडियोमा के गरौँला भन्दा भेटौँला।